बोर्डर साइटको बब्लु। यो ऊ आएको सङ्केत हो। साइकलको घन्टी टिरिङ टिरिङ। केही समय पप पप गर्ने बाजा पनि ऊ आएको सङ्केत थियो, तर सङ्केत फेरियो। पुनः साइकलको घन्टी नै बज्न थाल्यो ऊ आएको सङ्केतमा। बिहान साँझ यसरी टिरिङ टिरिङ बज्छ घन्टी। हुन त दिउँसो पनि त्यो बाटोमा त्यो साइकल ओहोर दोहोर गर्छ, तर बिहान साँझ उसले बजाउने घन्टी र अरू बेला बजाउने बेग्लै हुन्छ। उसको साइकलको ह्यान्डलमा खिया परेको छ। पाइडलको कुना कुनालाई पनि खियाले छोडेको छैन। पहिला उसको बाबुको थियो त्यो साइकल, अहिले उसको भएको छ। सिक्ने बेला बाबुको आँखा छलेर चौरमा लान्थ्यो, ठाउँ ठाउँमा घाउ भएको थियो त्यो बेला। अहिले मजाले चलाउँछ, राम्ररी सन्तुलन मिलाएर जति पनि दगुराउन सक्छ, भारीसँगै सन्तुलन मिलाउन सक्छ। जति बेला ऊ साइकल दोहोऱ्याएर हिँडेको हुन्छ घन्टी बजाउँदै, पहिलो पटक देखेकाहरूका लागि त अचम्मको दृश्य हुन्छ। मान्छेभन्दा अग्लो साइकल अनि त्यो भारी। साइकलको सिट पछाडि तरकारीले भरिएको टोकरीलाई साइकलकै पुरानो चक्काले बाँधिएको हुन्छ। टोकरीमा तरकारी सिजन अनुसार हुन्छ झोलामा। आज छ काउली, मुला, टमाटर, लौका, भान्टा, खुर्सानी, मटर कोसा, धनियाँ र मेथीको साग। साइकलको ह्यान्डलमा एकातिर झुन्ड्याएको छ नाइलनको झोलाभरि नयाँ रातो आलु अनि अर्कोतिर बिँडीको छाप भएको झोलामा प्याज। एक तले घर अघिल्तिर साइकल रोकेर घन्टी बजाउँछ साउनी। साउनी नलिने आज? मोरो महँगो गर्छस् त, के लिने? बौला नभएको म्याक्सी लगाएको महिला कराउँदै निस्किन्छन्। मोलतोल चल्छ। कहिले काउली उठाउँछे, कहिले मुला। ल कति हो यसको? क्रेताको हातमा काउली छ अहिले। जोख्नुपर्छ विक्रेता। अन्दाजी भन् क्रेता। होइन जोखुम पहिला विक्रेता। दिने भए 10 रुपियाँ काउलीको। हुन्न साउनी, नोक्सान हुन्छ। देवी दिदीलाई भए त्यसै दिन्थिस्। होइन कहाँ दिनु यसै, ढाँट्छ मोरा। मेरो साथीको आमा हो नि, गर्वसाथ भन्छ विक्रेता। क्रेता महिलाले नपत्याए तलदेखि माथि हेर्छिन्। के पत्याउनु, 3वटा नाइट बसको साहु, के के हो के के कारखानाको मालिकको छोरो, तरकारी बेच्ने केटाको साथी। मा कसम हो, मेरो साथी हो अर्जुन। ऊ त्यहीँ खेल्थ्यौँ हामी, त्यहाँ ठुलो चौर थियो, यस्तो घरै घर थिएन। ऊ त्यो सिमलको रुख पछाडि गड्डा थियो, हामी फुटबल खेल्थ्यौँ। बल कहिलेकाहीँ गड्डामा जान्थ्यो, निकाल्न सक्थेनौँ। अर्जुनलाई साइकल चलाउन मैले नै सिकाएको। ती महिलाले अझै पत्याउँदिन। तपाईँ बल्ल यहाँ आउनु भएको छ, हामी यहीँ जन्मेको। त्यो बेलाको कुरा कसरी थाहा हुन्छ त साउनीलाई? हामी एउटै स्कुल पढ्थ्यौँ सानोमा, पछि ऊ अर्कोमा गयो। अहिले त ऊ देहरादुनमा पढ्छ। ऊ देहरादुनबाट बिदामा आउने बित्तिकै मेरो मोहल्लामा आउँछ, मेरो घरमा आउँछ, मेरो माले पकाएको दाल रोटी खान्छ अनि हामी सँगै सिनेमा हेर्न जान्छौँ। सिनेमा हल नजिकै छ, त्यहीँबाट देखिन्छ। अझ थप अपत्यारिलो कुरा उनको लागि। थाहा छ तपाईँले, त्यो सिनेमा हल अर्जुनको अङ्कलको हो। ऊ आउँदा हामीलाई टिकट पनि लाग्दैन। विक्रेता बब्लुको अनुहारमा छुट्टै चमक छ यो बेला। ल बढी कुरा नगर, यो कतिमा दिन्छस् भन्। महिला मटर कोसा छोडाएर खाँदै। साउनी यो महँगो छ, अब हुन्न है। केही मटर कोसा अरू थप हातमा लिन्छन्। पैसा भोलि नि। उधारो लिने सुर छ महिलाको। दिउँसो खरिद्न जानुपर्छ रूपजिया, उधारो दिन गाह्रो बताउँछ। म्याक्सीको खल्तीबाट पैसा निकालेर दिँदै बोल्छिन्, आज यति लिएर जा, भोलि लैजालास् मोरा, कहिले नआउने झैँ गर्छ जा अब। आखिरीमा आधा उधारो आधा नगद। ऊ चुपचाप अगाडि बढ्छ घन्टी बजाउँदै। बन्दा छैन बाटोमा ग्राहक। छैन, काउली लिनु न। के लिनुपर्छ भनेर तैँले सिकाउनुपर्छ मोरा? ताजा छ काउली, त्यही भएर भनेको। स्पष्टीकरण बब्बुको। अगाडि बढ्छ। बाटोमा अर्को ग्राहक। ए पक पक, हेर भाग्न खोजेको, हिजो सबै किरा परेको भान्टा दिएर गइस्, किरालाई पैसा हाल्ने हो, तँलाई देखाउन राखेको छु। मैले हेरेर के गर्न साउनी, मैले पनि राम्रै भनेर ल्याएको हो, म भान्टाभित्र पसेर हेर्ने होइन। ल बढी कुरा नगर, हिजोको किरा परेको भान्टाको साटो आज के दिन्छस्? त्यो त मिल्दैन साउनी, हुन्न। कस्तो हुन्न हो? कस्ता कता कता सस्तो छ, त्यही उठाएर ल्याएर बेच्छ। ल भइगयो, मुला दे। पातसँगको दुईवटा मुला लिन्छन् ती महिला। साउनी पनि मन अमिलो पार्छ बब्बु। के साउनी पनि झन् टुरो केटो गरी खाओस् भनेर रोजै यसैसँग किनिदिन्छ, यो भने ठग्न मात्र खोज्छ। ऊ अगाडि बढ्छ। बल्ल आइस सबै ताजा जति सकेर कता कता डुलाएर बाँकी यता लिएर आउँछ। सबैले रोजेर छोडेको भिडाउँछ। फेरि अर्को ग्राहक। बाँकी पैसा उठाउन थियो, त्यही भएर उता पहिला गइहालेको। सबै ताजा हो, राति नै गएर ल्याएको, म कहिले पनि नराम्रो बेच्दिनँ।
बाना बनाउन जानेको छ, अबदेखि पहिला यता ल्याउनु। ल काउली हेर कति कालो। साइकलको नजिक पुगेर ग्राहक। बोरामा थिचिएर हो, माथि अलि दाग देखिएको। फेरि कुरा बनायो, हिजोसम्म यही कट्टु लाएर दगुर्थ्यो, आज हामीलाई नै सिकाउने भयो। ल छिटो तौल, केटाकेटी तरकारी बिना दाल भात खाएर स्कुल गए, हामीलाई पनि पकाउन ढिला भयो। यताउता घरका केटाकेटी स्कुलको युनिफर्म लाएर बाहिरिरहेका छन्। दृश्य फेरिन्छ। बब्लु यसो हेर्छ, फेरि तरकारी राख्छ तराजुमा। अघिल्लो वर्षसम्म त म पनि गएको स्कुल। टमाटर तौलिँदासम्म उसको मन बोल्छ उसैसँग। उसको बाबु खसेपछि दुई बहिनी, एक भाइ, आमा र हजुरआमाको जिम्मेवारी उसको काँधमा पर्यो। बब्लु स्कुलको झोला छोडेर बाबुको पेसा, बाबुको तरकारी बेच्ने साइकल र टोकरी समाउन पुग्यो। बब्लुका बाबु यसरी नै घर घर पुगेर तरकारी बेच्थे। दुई छाक खान धौ परेको थिएन बाबु हुँदा। तरकारी बेच्दै हिँड्दा चोकमा चलेको भिडन्तको गोली उछिटिएर आयो, उनको छातीमा लागेको थियो। बब्लुको बाबुको हातबाट साइकलको ह्यान्डल छुट्यो। टोकरीको तरकारी छिर लिएर यताउता दगुर्यो। उनी दगुर्न सकेनन्। साँझ समाचार आएको थियो, धम्बोझी चोकमा आतङ्ककारी मारिएको समाचार। बब्लुको झुपडीमा खान तलासी भयो। के पाउनु थियो र तलासीमा? इमान्दार परिश्रमी सलिमले ज्यान त गुमाए नै, जाँदा आतङ्ककारीको संज्ञा पनि पायो। विद्यालयको झोला फालेर त्यसपछि परिवार काँधमा बोकेर हिँड्नु पर्यो बब्लुलाई। हिजो बाबुले चाहिँ बब्लु बिहान साँझ घर घर पुगेर तरकारी बेच्छ, दिउँसो खरिद गर्न सीमा पारी जान्छ। खुल्ला सिमाना छ, यसरी बेच्ने तरकारीको लागि उसले भन्सार तिर्न पर्दैन। यति हो, चेकपोस्टमा अलिअलि आफ्नो हिसाबले बुझाउँछ। तम्बोजीबाट ताँगा चल्छ, 20-25 मिनटमा पुगिन्छ सीमा पारी। सीमाबाट 10 मिनटको दूरीमा छ तरकारीको थोक बजार। त्यहाँ जे पनि कम्तीमा एक नम्बर खरिद गर्नुपर्छ। एक नम्बर भनेको 5 किलो। क्विन्टल जाने बोरामा ऊ किसिम किसिमका तरकारी बाँधेर ल्याउँछ। जाँदा ताँगा चढ्ने ठाउँनिरको पान पसलमा साइकल अड्याएर जान्छ। साइकल राखे बापत पानको पातको बिँडा ल्याइदिनुपर्छ सीमा पारीबाट। फर्कदा जो कोही ताँगावाला सामान ल्याउन मान्दैनन्। उल्लार हुन्छ महन, अलि बढी पैसा तिर्नुपर्छ भन्छन् फर्किँदा। ताँगाबाट झरेपछि साइकलमा तरकारी बाँधेर घरतिर ओसार्छ। सुरुमा सबैका लागि अनौठो थियो त्यो दृश्य। कसरी तानेको होला भारीसहितको आफूभन्दा अग्लो साइकल, फर्किएर हेर्थे। अहिले भने नौलो छैन, तर अनौठो कुराको विषय हो बब्लु मान्छेहरूका लागि। ऊ घर पुग्दा भाइ बहिनी स्कुलबाट आएर धुलोमा खेलिरहेका हुन्छन्। दाइलाई देख्न साथ किताब समाउँछ। हजुरआमा राम्ररी आँखा देख्दिनन्, मोटो चस्मा लाएर खटियामा बस्छिन्, सुत्छिन्, कराइरहन्छन्। बब्लुको कमिज पुरै पसिनाले भिजेको हुन्छ। आमा घैँटाको पानी सारेर दिन्छन्। ऊ आफ्नो टाउकोबाट खन्याउँछ अनि अर्को बाजी दिएको पानी नबिसाई रित्याउँछ। बब्लुकी एउटी बहिनी पढाइमा साह्रै तेज छ। बब्लु उस्तै तेज थियो। स्कुलको वार्षिकोत्सवमा पुरस्कार थाप्न जाने बेला बब्लुका बाबु सुकिलो धोती कुर्ता लगाएर जान्थे। छोराले पुरस्कार थाप्थ्यो। बब्लुका बाबु घर फर्कदा छोरालाई साइकल पछाडि राखेर आफ्नो बस्ती घुमाउँदै आउँथे। त्यो दिन तरकारी बेच्न समेत जाँदैनथे। भोलिपल्ट तरकारी तौलदै प्रत्येक घरमा सुनाउँथे, मेरो बब्लु फर्स्ट भयो, पढाइमा पनि दौडमा पनि फर्स्ट नै आयो। पानले रातो कालो पारेको दाँत देखाएर हाँस्ने गर्थे गर्वका साथ। बब्लु आफ्नो स्कुलका दिन सम्झन्छन्। पढ्दा पढ्दै छोडेको उसका किताबको चाङमा छ, काठको पुरानो दराजमाथि बसेकैबाट एक नजर हेर्छ। न खेतीबारी नै छ, न अरू सम्पत्ति नै। मात्र मस्जिद पछाडिको बस्तीमा सानो घर छ। उसको अर्को सम्पत्ति 6 जनाको परिवार धान्ने साइकल, बुबाको साइकल अनि बब्लु परिवारको आधार। अलि परतिर सहरका पक्की घरहरूमा बिजुली बत्ती छ। सहरभित्रकै यो बस्तीमा बिजुली छैन। मट्टीतेलको बत्ती बाल्नुपर्छ या सहरको झिलिमिलीमा उज्यालो खोज्नुपर्छ। यो बस्ती सबैले चिनेको बस्ती, घसेरा बस्ती, मेहनत गरेर ज्यान पाल्नेको बस्ती हो यो। बब्लुलाई कोही गाली गर्छन्, कोही माया, मायाभित्र सहानुभूति हुन्छ। आफ्ना छोराछोरीलाई सम्झाउनु परे उसैको नाम लिन्छन्। हेर त्यो बब्लु त्यो उमेरमा पुरा घर पालेर बसेको छ, त्यस्तो पो छोरा। कोही भन्छन् बब्लुलाई चाहिँ दुःख गर्न परे थाहा पाउँथिस्, पैसा के हो चिन्थिस्, यो पढ्न परे मरे झैँ गर्छ, बब्लु पढ्न पाएको भए कति पढ्दो हो। बब्लुले साइकलमा घन्टीको सट्टा भों भों आवाज आउने पम्प किनेको थियो, आफू आएको सङ्केत दिन। केही दिन बजायो, ग्राहकलाई ऊ आएको थाहा पाउन अझै सजिलो पनि भयो। ल मोटर कोसा, काउली, हरियो खुर्सानी भन्दै उसले चिच्याउनु परेन, घाँटी सुकाउन परेन। तर उसले धेरै दिन बजाउन पाएन त्यो भों भों। उसको टोलबाट निस्केपछि सभापतिको टोल आउँछ, वडा नम्बर 9। सभापतिको घरमा हुने बैठकलाई भों भोंको आवाजले तनाव दियो रे। त्यो हुनाले बजाउन नपाउने भयो। फेरि साइकलको टिरिङ टिरिङ घन्टी, ऊ आएको सङ्केत। त्यसमाथि ऊ बेसमारी कराउनुपर्छ, आयो आयो, ल मटर कोसा काउली। अझ सभापतिको घर टोलमा साइकलको घन्टी बजाउन समेत निषेध छ।
त्यहाँनिर विज्ञापनमा कराउन पनि पाउँदैन। खुरुखुरु साइकल दोहोऱ्याएर हिँड्ने। देख्नेले किन्थे, बिक्री हुन्थ्यो, होइन भने यत्तिकै। बब्लु बल्ल आइस। देवी आन्टी प्रतीक्षामा रहेकी हुन्छन्। भित्तामा साइकल अड्यायो बब्लुले। के गर्नु, एक छाक सब्जी किन्न कति बेर लगाइदिन्छन्। ठुलो कम्पाउन्ड भएको घर छ। एक छेउमा गेट छ। गेट छेउको कोठाबाट बाहिर बाटोतिर बरन्डामा निस्कन मिल्छ। बब्लुकी देवी आन्टीको घर। बरन्डा बाहिर पनि फलामको चेन गेट छ। गेट बाहिर पेटीमा बस्छ बब्लु। गेट खोलिदिउँ? देवी आन्टी। पर्दैन आन्टी। चिया दिन्छन् देवी आन्टी। रोटी खान्छस्? हुन्छ, खान्छु। रातिको परौठा तताएर ल्याउँछिन् देवी आन्टी। गेटबाट छिराइदिन्छन् बाहिर। भित्र पस्दैन ऊ, किनकि उसको तरकारी टोकरी बाहिर छ। होइन भने उसलाई कुनै रोकटोक छैन भित्र पस्न। परिवारको सदस्य जस्तै छ ऊ त्यहाँको। साह्रै ढिला गरिस् आज, अर्कोसँग किने नि, भइगयो नि। हो, आज ढिला भयो, साँझलाई किनेको छैन, तँलाई नै कुरेको छु। परवर ल्याइदिएको छु। कालो प्लास्टिकको झोला साइकलको ह्यान्डलबाट निकाल्छ। अङ्कललाई मनपर्छ भनेर छुट्टै लुकाएर राखेको हुन्छ, निकालेर दिन्छ। कति हो? जति मन लाग्छ दिनु। पहिला पहिला पैसा लिन पनि मान्थेन। देवी आन्टीले पैसा नलिने हो भने म अरूसँग किन्छु भनेपछि लिन्छ, तर कहिले आफै भाउ बताउँदैन। देवी आन्टीले दिएकोमा आफ्नो खरिदभन्दा धेरै परेको छ भने फिर्ता दिन्छ। उसले फिर्ता दिएको पैसा आन्टीले पनि चुपचाप समाउनुपर्छ, नत्र आमा बाबुलाई घुर्की देखाएर रिसाए जस्तो गर्छ। म्याक्सीको गोजीबाट पैसा निकालेर दिन्छन् देवी आन्टी। बब्लु हरियो धनियाँ र खुर्सानी पनि लिन्छ त्यो सित्तैमा। देवी सोध्छिन्, म बब्लुको ऋणी छु। बब्लु सोध्छ, म देवी आन्टीको ऋणी छु। अर्जुनको जाँच कहिलेदेखि रहेछ आन्टी? 2 हप्तामा छ भन्थ्यो, तँलाई सोधेको थियो। तँ पढ, फेरि समय मिलाएर। समय मिल्दैन, बिहान साँझ बेच्न हिँड्नु पर्यो, दिउँसो उता खरिदलाई जानु पर्यो, भाइ बहिनी पढ्दैछन्, भइगयो, मलाई मिल्दैन। मा सधैँ बिरामी, दादी पनि ओछ्यानबाट उठ्न सक्नुहुन्न। आन्टी, सबैले पढेर यो काम कसले गर्ने? ठट्टा मिसाउन खोज्छ आफूलाई छलेर बब्लु। तराईमा गर्मीको बेला जे काम छ बिहान या साँझ ओझेल परेपछि निप्ट्याउनुपर्छ। दिउँसो घरबाट निस्कन हम्मे पर्छ, तर ऊ दिउँसो गर्मी छलेर बस्न पाउँदैन। समोसा खान्छस्? देवी आन्टी कुरा फेर्छिन्। हुन्छ, खाउँ। ऊ खान्छ जे दिए त्यही, साह्रै मिठो गरी खान्छ। हरेक दिन त्यहाँ पस्छ, साइकल अड्याउँछ, टोयलेट जानु छ भने जान्छ, आन्टीलाई एकछिन तरकारी हेरिदिनु भनेर। यति बेला घरमा सघाउने केटी हुन्छ अनि देवी आन्टी। देवी आन्टीको नियमित काम हो उसँग तरकारी किन्नु, चिया खाजा के छ उसलाई दिनु, गल्लीमै बसेर खानु, आफू खानु। आन्टी, म रिक्सा चलाउँ कि भन्नेमा छु। सक्छस् र? अर्को वर्षदेखि। यो वर्ष पैसा जम्मा गरेर आफै रिक्सा किन्छु, अर्काको किरायामा लिएर नचलाउने। कमाइ भए पनि नभए पनि साहुलाई बुझाउनु पर्छ। आफ्नै भएपछि राम्रो भयो। बोर्डर पारी जाँदा दोकानको सामान ल्याइदिन पाए फाइदै हुन्छ। पेसेन्जर लिएर जाँदा आउँदा चेकिङ हुन्न। चिनी नै ल्याइदिए पनि किलोमा 2-4 रुपियाँ आउँछ। मोरा समायो भने नि। अरूले के के गर्छन् त्यो के हो र? आउँदा जाँदा के फरक पर्छ र? हजुरहरू जाँदा पनि त घरको लागि ल्याउन पाउनुहुन्छ भन्सार नतिरी। त्यस्तै त हो, चोरी होइन क्यारे? अर्को वर्ष अलि ठुलो हुन्छस्, अलि मजाले खाने गर। रिक्सा किन्न नपुगे म थपिदिउँला, कसैलाई नभन्नु, यहाँ अङ्कललाई पनि नभन्नु। त्यस दिन पनि उसै गरी बब्लु तरकारी बेच्न निस्केको छ, साइकल तान्दैछ। त्यो टोलमा पुग्दा सबैको दौरा दौड छ, ऊ छक्क पर्छ। मन्दिरनिरको किराना पसलको साउनी हतार हतार सटर बन्द गर्दैछन्। होइन, के हो साउनी? सबै दौड्दैछन् मोहल्लाका मान्छे। के हो, किन हो? तँलाई थाहा छैन? के? देवी दिदीको कुरा। के कुरा? देवी दिदीको परिवारमा ठुलो एक्सिडेन्ट परेको छ। के? कहाँ? सबै कुरा मलाई पनि थाहा छैन। धेरैजना परेका छन्, देवर ससुरा। ऊ पनि साइकल त्यतातिर अड्याएर कुद्छ। हस्पिटल पुग्छ। विभत्स दृश्य छ। 5 जनाको मृत शरीर लस्करै छ। देवी आन्टी, डाक्टर अङ्कल, हजुरबुवा। बब्लु वरै बस्छ। अर्जुन टाढैबाट हाम फालेर उतिर आउन खोज्छ, तर आउन दिँदैन, समात्छन् आफन्ती। अनवरत बगिरहेको आँसु पुस्दै भिडबाट हेरिरहेको छ उसले। केही पछि एक एक गर्दै फुल चढाउँदै हुन्छन् मृत शरीरमा। ऊ पनि फुल लिएर नजिक जान खोज्छ। उसलाई देवी आन्टीकै टोलको एकले रोक्छ। उसकै अघिल्तिर देवी आन्टीहरूको मृत शरीरलाई बसमाथि चढाइन्छ। बब्लु बसतिर जान खोज्छ। देवी आन्टीको अर्को छिमेकीले रोक्छ। त जान मिल्दैन। किन? उसले प्रश्नको जवाफ पाउँदैन। उसको सामुबाट बस गुड्छ मृत शरीर लिएर। धेरै बेर भुइँमा छरिएका फुल र अबिर हेर्छ अनि आँसु पुछेर घर फर्कन्छ। घर पुगेर बल्ल बाटोमा छाडेको साइकल सम्झन्छ बब्लुले। लिन जान मन छैन, तर जानु नै छ, जान्छ। तर साइकल त्यहाँ हुँदैन। तरकारीको टोकरी भुइँमा रित्तै छ। त्यही खाली टोकरी लिएर फर्कन्छ घर। देवी आन्टीले केही दिन अघि भनेकी थिए, अर्जुनको जाँच सकियो, म लिन जाँदैछु देहरादुन। डाक्टर अङ्कल पनि जाने हो। हिजो राति मेरो मनमा आयो, त डाक्टर अङ्कलसँग काम गर, काम सिकिन्छ। अङ्कलको मन साह्रै कमलो छ, तेरो भविष्य बन्छ, तेरो माको पनि उपचार खर्च लाग्दैन, तँलाई पढ्ने बन्दोबस्त मिलाइदिनुहुन्छ। म भोलि जाँदा बाटोमा कुरा गर्छु। तैँले घर घर साइकल दोहोऱ्याएर हिँड्नु पर्दैन, रिक्सा चलाउन पनि पर्दैन। अहिलेसम्म तेरो दिमागमा यो कुरा किन आएनछ? अब त ढुक्क भए हुन्छ। सधैँ बस्ने ठाउँमा बसेर त्यो दिन पनि आन्टीले समोसा र चिया खाएकी थिइन्। बब्लु भने रोजा चलेकाले केही नखाई आन्टीसँग केही बेर कुराकानी गरेर तरकारी लिई फर्केको थियो। घाम अस्ताइसक्छ। उसले बिहानदेखि पानी पनि मुखमा राखेको छैन। यसो खल्ती छाम्छ केही सम्झेर। हस्पिटल कम्पाउन्डमा टिपेको 5 थुङ्गा फुल निकाल्छ। बब्लुले मृत शरीरमा चढाउन नपाएको फुल बाहिर घरको डिलमा राख्छ। डेभी आन्टी, डाक्टर अङ्कल र दिवंगत सबैलाई सम्झेर। बाहिरबाट सुन्छ दादी भित्रबाट कराउँदैछन्, यहाँ रोएर बसेर हुन्छ, रोएर आउँछ साइकल, भोलिदेखि कसरी सब्जी बेच्ने हो, खोज्न जान पर्दैन, कसरी हरायो मेरो छोराले छाक काटेर जोडेको त्यो साइकल।